बचानो झैँ खुकुरीका चोट हजार सहेकी छ, थिचिएर पिल्सिएर छिया छिया भएकी छ। तर पनि धरतीले झैँ नारी धर्म ठानेकी छ, परेलीमै आँसु लुकाई मुस्कुराउन जानेकी छ। कान्छी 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 कान्छी।
अनि त्यो दुवैजना जेलमा भइसकेपछि के हुन्छ? तपाईँ त आफ्नै घरमा गएर आनन्दले मोज गरेर बस्न पाउनुहुन्छ। कस्तो लाग्यो मेरो आइडिया?
आइडिया एकदमै राम्रो लाग्यो। जुन आइडिया लगाएर मेरो श्रीमान र मेरो बिजोग बनाउन तैँले खोजिराखेकी छस् नि, अब त्यही आइडिया लगाएर हाम्रो भन्दा पनि बिजोग हालत म तेरो बनाउँछु, तेरो।
कान्छी, तैँले मलाई झापड हाने कि?
चुप, एकदम चुप। मेरी सासूलाई चाहिँदा नचाहिँदा कुरा गरेर उचाल्दैछेस् त, मेरो घर बिगार्न खोज्दैछेस् त, मेरो श्रीमान र मैले गर्दै नगरेको गल्तीको सजाय हामीलाई दिलाउन खोज्दैछेस् त, अनि तँलाई झापट नहानेर के मैले मलाई झापट हान्नु पर्ने? के गर्न खोज्दैछेस् हँ? के गर्न खोज्दैछेस्?
के गरेर मैले जे गरेको छेस् तैँले गरेकी छेस्। यो उमेरमा सासूलाई घरबाट निकाल्ने त, मैले कहीँ जाने ठाउँ पाइनँ, मलाई शरण दिनु पर्यो भनेर म भएको ठाउँमा आउने तेरी सासू। उल्टै मैले तेरी सासूलाई सहयोग पनि गर्नु छ अनि तेरो झापड पनि खानु छ। तैँले चाहिँ के गर्न खोजेकी? हँ? मैले त सहयोग गर्न खोजेकी, नत्र सोध तेरी सासूलाई।
चुप! कसरी गर्दै थिइस् हँ सहयोग? छोरा बुहारीको बदनाम गर्नु, आफू पीडित भएर दुनियाँ गाउँलेसँग बजार बजारमा पुगी पुगी पैसा उठाउनु, छोरा बुहारीलाई प्रहरी ल्याएर थुनाउनु, यसरी सिकाउनुलाई सहयोग भनिन्छ? सहयोग कसरी गरिन्छ भन्ने कुरा थाहा छ तँलाई? हँ?
थाहा छ? के थाहा छैन? जसरी भए पनि मैले सहयोग गरेकी हो। नभए त हेर मेरो हातमा यी मैले लगाएको टिडिक र आइडियाले तेरी सासूले कमाएको पैसा। अझ
यहाँले यो पैसा खुर्क, यो पैसा यहाँले
तँ जस्तो इमान्दार मान्छेलाई यो पैसा किन चाहियो त?
यहाँ लिए भनेपछि ले।
दिन्न, दिन्न।
अहिले फेरि मैले तेरो के हालत गर्छु विचार गर्ने फेरि। खुर्क यो पैसाले। तपाईँलाई अलिकति लाज लाग्दैन आमा?
हो
तपाईँ छोरा बुहारीको बदनाम गरी गरी यसरी पैसा उठाएर हिँड्नु भएको छ। यो पैसा कहाँबाट लिएर आउनु भएको हो? को कोसँग माग्नु भएको हो? को कोसँग हाम्रो बदनाम गर्नु भएको छ? खुरुक्क हिँड्नुहोस्, यो पैसा फिर्ता गर्नुहोस्। अहिले यो पैसा
किन दिने? यो पैसा मेरो भागमा परिसकेको छ। मेरो भागमा परेको पैसा तँलाई दिनुपर्ने मैले? अब यो कसैले पनि पाउँदैन।
तपाईँ खुरुक्क हिँड्नुहोस् त आमा। जहाँ जहाँबाट छोरा बुहारीको बदनाम गरी गरी यो पैसा मागेर ल्याउनु भएको छ, सबैलाई यो पैसा फिर्ता गर्नु।
म जान्न, म जाने बस्छु, म
चुप लाएर हिँड्नु न,
छाड, तेरी सासू कहीँ पनि जाँदिनन्, मैसँग बस्छिन् र मैले दिएको टिडिक अनुसारले काम गर्छिन्।
जान्ने बस्छु,
चुप लाग त, उता जा,
कति न पैसा पाएपछि सासूलाई पनि धकेलेर लानुपर्ने।
जान्न।
हिँडिहाल्यो त।
जान्न भनेपछि छोड्दैन हौ, जान्न भनेपछि।
आमा तपाईँ, आमा मैले भनेको मान्नु, खुरुक्क हिँड्नु। यत्रो यत्रो घटना घटिसकेपछि पनि फेरि छोरा बुहारीको बदनाम गरेर यो सब माग्न तपाईँलाई लाज लागेन आमा? खुर्क हिँड्नुहोस्।
पैसा देखेपछि त पैसा पनि लाने, सासू पनि लाने।
चुप लाग त। यो पैसा जहाँबाट ल्याएको त्यहीँ फिर्ता गर्न लाँदैछु म। हिँड्नुहोस् हिँड्नुहोस्।
गरिस फिर्ता लोभिनी कहीँ नभए कि पैसाले पैसाले पैसाले।
कहाँ जानुहुन्छ त तपाईँ? कहाँ जानुहुन्छ? हेर्नुहोस् है आमा, तपाईँले एकदमै गलत गर्दै हुनुहुन्छ। यो मान्छे एकदमै स्वार्थी छ। उसले आफूले पैसा कमाउनको लागि तपाईँलाई प्रयोग गर्दैछ। छोरा बुहारीको बदनाम गरी गरी पैसा कमाएर यसलाई दिएर के पाउनुहुन्छ तपाईँले? तपाईँलाई अलिकति आफ्नो छोराको माया लाग्दैन? छोराको बदनाम गराउँदै हिँड्दा के मिल्छ हो तपाईँलाई? खुरुक्क मैले भनेको मान्नुहोस् त।
अनि आफ्नो घरबाट सासूलाई लत्याएर निकाल्दा चाहिँ के भयो?
चुप त, तैँले देखाछस् निकालेको हो कि ननिकालेको हो भनेर?
निकालेको होइन भनिदिनु त, निकालेको होइन भनिदिनु त।
छिटो हिँड्नु तपाईँ।
यो पैसाले
तपाईँलाई कसले निकाल्यो हो? तपाईँको छोराले आमा मामा घर जानुभएको छ भन्दै हुनुहुन्थ्यो, तर तपाईँ यहाँ यसरी बस्नु भएको छ। चाहिँदो नचाहिँदो कुरा गरेर अरूको घर बिगार्ने काम नगर। सक्छस् भने आफ्नो घर सपार बस, सक्दिनस् भनेदेखि हाम्रो मामिलामा नपर।
तँ पनि सक्छस् भने आफ्नो सासू अधीनमा राख।
छिटो हिँड्नु तपाईँ, छिटो हिँड्नु आमा। ओइ के हेरेर बसिरहेको छस्?
ल होइन, म चाहिँ कहाँ जाने?
हिँड्द त खुर्क।
म कहीँ जान्न, म किन जाने? मैले के गरेको छु र?
चुप लाग। तैँले सबै गाउँलेहरूको अगाडि गएर जो जोसँग आमाले यो पैसा उठाउनु भएको छ सबैको अगाडि यो आमालाई मैले उचालेर छोरा बुहारीको बदनाम गरेर यसरी पैसा माग्नु भनेर आइडिया दिएको कारणले गर्दा यसरी मागेकी हुन्। छोरा बुहारीले घरबाट निकालेका होइनन् भनेर सबैको अगाडि जसरी हाम्रो इज्जत गएको छ त्यसै गरी हाम्रो इज्जतलाई ठिक गर्ने काम गरिनस् भने नि हाम्रो चरित्र हत्या गरेको, हाम्रो घरमा झैझगडा मचाएको, हाम्रो घर बिगार्ने कोसिस गरेको आरोपमा तँलाई म कति दिन जेल कोच्छु त्यो तैँले सोच्न पनि सक्दिनस्। खुर्क हिँड, खुर्क हिँड भने फेरि मर्निस् नि फेरि।
कोच्या कोचै हो, जान्न म किन जाने? लैजा नि त्यो सासूलाई, म जान्न।
कस्ता कस्ता पागल मान्छे हुन्छ। खुर्क हिँड, हेरै फेरि अहिले तँलाई मैले कुटेर थला पारेर घिसार्दै बोल्न नसक्ने अवस्थामा पुर्याउनु पर्ला नि फेरि। हिँड।
मबाट ठुलो गल्ती भयो। मैले बुढो छोडेर हिँड्नै नहुने, हिँडिहालेँ। हिँडे पनि म त्यो चन्द्रेसँग लाग्न नहुने थियो। म त्यो चन्द्रेसँग लाग्नाले आज मैले यति धेरै दुःख पाएँ। मेरो त भविष्य नै बिग्रिने भयो। अब के गर्ने होला त? एकचोटि त्यो चन्द्रेलाई फोन गरेर मार थर्काउँछु। त्यसले गर्दा त अनि मेरो यो बिजोग भएको। त्यसलाई त मैले जानेको छु।
कसले फोन गर्यो? नयाँ नम्बर पो छ। हेलो, को बोल्नु भएको?
तेरी आमा हो,
ए तेरिका, मेरी आमा रे। हे भगवान्, यस्तो नि हुन्छ भने कहीँ? मेरी आमा पहिले बितिसक्नुभयो, बितिसके आमाको पनि फोन आउँछ। ओहो, को बोल्नु भयो?
नाटक गर्छस् अझै? मेरो आवाज चिनिनस्? म चण्डिका हुँ, चण्डिका।
चण्डिका, किन फोन गरे तिमीले? मेरी बुढी यतै धानको बिउ काट्दैछ, त्यसले अहिले फोन गरेर थाहा पायो भने त फोनबाटै भए पनि कुटुला जस्तो गर्छ। फोन राख के, फोन राख।
राख्दिनँ म। अब म तिम्रो बुढीसँग डराउँदिनँ। त्यसले मलाई चाहेर पनि केही पनि गर्न सक्दिनँ। तिम्रो कारणले मेरो बिजोग भएको छ, बिजोग। अहिले मेरो पहिलाको बुढा कार चढेर हिँड्ने भइसके। त्यस्तो बुढालाई छोडेर आफ्नो इज्जतको परवाह नगरेर तिमीलाई माया गरे, तिमीसँग भाग्न तयार भए, तर तिमीले मलाई बिचैमा छोडेर ठुलो गल्ती गर्यौ।
अब के गर्नु त, मैले तिमीलाई रहरले छोडेको होइन, बाध्यताले हो। तिमी अहिले फोन राख क्या, अहिले त्यसले थाहा पायो भने मलाई त त्यसले के गर्नु सक्दिनँ, तिमीलाई चाहिँ मार्छ त्यसले। फोन राख।
अब त्यसले मलाई केही पनि गर्न सक्दिन, अनि तिमी पनि त्योसँग डराइ नराख। यस्तो समाजको अगाडि बुढाको बदनाम गर्ने बुढीसँग डराइराख्नु पर्ने जरुरी पनि छैन।
हेर, अहिले म सहर आइसकेको छु। तिमी पनि सहरमा कमाउन जान्छु भनेर बाना पारेर फुत्त निक्ल्यौ भने कसैले पनि थाहा पाउँदैनन्। यदि तिमी आउन चाहन्छौ भने तिमीलाई म अझै पनि एक मौका दिन्छु, आउने भए आऊ।
ल ल ल, म यसो विचार गर्छु नि, ल म यसो मिलाएर तिमीलाई फोन गर्दै गर्छु, तिमी चाहिँ मलाई फोन नगर ल, फोन राख।
हुन्छ हुन्छ, हस्।
धन्न थाहा पाइन मेरी बुढीले। मेरी बुढी पनि सोझी छ भने काममा लगाएपछि त एकोहोरो भएर काम गर्छ। यत्रो बेरसम्म फोनमा गफ लाग्यो, त्यसले सुइको पनि पाइन। होइन यो तिमीले के गर्यौ भने, के गर्यौ यो?
तँलाई जे गर्नुपर्ने थियो त्यही गरे। के के बोल्दो रहेछस् भनेर मैले सुने पनि नसुने झैँ गरेर काम गरिरहेको थिएँ, तर त मैले सुन्न भनेर मजाले बोलिस् होइन। तँ जति जे गरे पनि नसुध्रिने रहेछस्। तँलाई त आज म यो हिलोमा नगाडी छोड्दिनँ। धान रोप्नु पर्ने ठाउँमा म आज तँलाई रोप्छु।
ए के नगर न बुढी, नगर न, मैले के गल्ती गरेकै छैन, मैले के नराम्रो बोलेकै छैन, तिमीले यसरी कुट्यो भने त म मरिहाल्छु नि।
तँ पापी, तँ त बाँच्नुभन्दा मर्नु नै ठिक छ। तँलाई त मैले आजभन्दा धेरै पहिला नै मारिसक्नु पर्ने थियो, तर जिउँदो छोडेर ठुलो गल्ती गरेछु। तँ जस्तो काहीँ नभएको पापी बेबिचारीलाई त आज म मारेरै छोड्छु, बुझिस्?
लौ न नि बुढा, चन्द्रेका बुढाबुढी त खेतमा आएर पो झगडा गरिरहन् त, के गर्ने अब? छुट्याउन जाने हो र?
क्या के छुटाउनु जानु पर्यो? किन झगडा गर्यौ? यहीँबाट सोध्न एकचोटि,
सोध्ने हो र?
सोध्न सोध।
होइन के हो? तिमीहरू बुढाबुढी त जहाँ गए त्यहीँ झगडा गरिरहेको देख्छु त। अस्ति अस्ति त यसो मिल्या जस्तो गरेको देखेको थिएँ, फेरि झगडा गर्न थाल्यौ। तिमीहरू किन यस्तो गर्छौ कि किन यस्तो गर्छौ? हेर बुढालाई त्यस्तो विधि हिलोमा गाडेको, बुढा फेरि मर्लान् नि। तिमीलाई अलिकति बुढालाई इज्जत गर्नुपर्छ भन्ने कुरा थाहा छैन?
थाहा छ, राम्रोसँग थाहा छ। इज्जत गर्नुपर्छ भनेर पनि थाहा छ, जस्तोलाई त्यस्तै गर्नुपर्छ भनेर पनि थाहा छ। त्यही भएर मैले यो सब गरे हो। हामी बुढाबुढीको झगडामा तिमीहरू कोही पनि नपर्दा नि हुन्छ, त्यही भएर यहाँबाट खुर्क्क गइहाल।
ल हेर, यसले त बुढालाई मारेरै छोड्ने भाइ। बुढा पनि त्यस्तै छ, जति गरे नसुध्रिने। अस्ति नै त्यत्रो मिडिया ल्याएर बदनाम गर्दा त चेत्नुपर्छ नि। बुढा पनि कहिल्यै नचेत्ने। यिनीहरू झगडा गरेर मरे नै मरेन बुढी, हामीलाई हतार भइसक्यो, जाउँ।
जाउँ बुढा जाउँ।
तँलाई त म मारी छोड्दिनँ आज।
ए बुढी नगर न, के नगर, मलाई माफ गरिदेऊ त प्लिज। म यस्तो गल्ती कहिले गर्दिनँ। आया कसरी कुटे मरिहाल्छु नि म यसरी कुट्यो भने त।
तँलाई त मार्ने नै भनेर कुटेको हो। अनि
बरु म मोबाइल सोबाइल पाउँदिनँ कि मोबाइलले बिग्रिसक्यो होला पानीमा भिजेर। प्लिज मलाई माफ गरिदेऊ नि त, माफ गरिदेऊ क्या।
ल ठिक छ, मोबाइलै बोक्दैनस् भने चाहिँ आजलाई मैले तँलाई छोडिदिएँ, नत्र तैँले मलाई यसरी पटक पटक धोका दिन पाउँदैनस्, बुझिस्? एकचोटि गल्ती गर्छ, सुध्रेला कि भनेर माफ गरिदियो, फेरि गल्ती गर्छ, फेरि माफ गरिदियो, अनि मैले तँलाई यसरी पटक पटक माफी गरिदिएको कारण तैँले मलाई हेपेको होला छैन?
मेरो टोपी खोइ
खोइ त मोबाइलले छिटो
हेपेको होइन, मोबाइलले पानीमा भिजेर बिग्रिसक्यो दिने र भने।
बिग्रे पनि चलाउँछु क्यारे। अब यो मोबाइल मैले लगिसकेपछि पनि फेरि तँसँग बोलेको, अरू कुनै पनि केटीसँग लागेको थाहा पाएँ भने त्यति बेला मैले तेरो के हालत गराउँछु तैँले सोच्न पनि सक्दिनस्, बुझिस्? काहीँ नभएको नकचरो, अर्काको छोरीहरूको जिन्दगी बर्बाद गराउन लपल्केको।
यो सब भएको यही मोबाइलले हो।
ए भगवान, कसरी कुटी मलाई आयो, कसरी काम गर्नु अब?
माइली आमा, माइली आमा,
के भयो कान्छी? ल कान्छीकी सासू त छोरा बुहारीले घरबाट निकालिदिए भनेर हिँडेकी थिइन् त सय माग्दै। के हो खास कुरो कान्छी? अहिले त सँगै छौ त सासू बुहारी।
खै के भनौँ, मैले भन्नुभन्दा पनि उहाँहरूले नै भन्नुभयो भने राम्रो हुन्छ कि जस्तो लागिराखेको छ मलाई। खास कुरा के हो भन्नुहोस् त आमा।
के भन्नु नानी, तिमीले भनिदेऊ न।
भनौँ न, भनौँ के हो खास कुरा?
खास कुरा नि माइली आमा, कान्छीको सासूले तपाईँसँग कति पैसा लगेकी थिइन्?
मसँग त धेर थिएन, 250 थियो, त्यही दिएँ।
250 खुरुक्क उहाँलाई 500 फिर्ता गरौँ त। ओके, 500 कस्तो 500को कहिले मुखै नदेखाएको पापा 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 गरिराखेको। खुरुक्क फिर्ता गरिहालौँ न 500।
कान्छी मसँग त 5 रुपियाँ पनि छैन, कहाँबाट दिनु 500?
अघि नै मैले के भनेकी थिएँ, जो जोसँग मेरो र मेरो श्रीमानको बदनाम गर्दै पैसो मागिएको छ सबैलाई डबल फिर्ता गर्नुपर्छ भनेर यहाँ ल्याएको हो कि होइन? खुरुक्क 500 रुपियाँ दिने।
अब हेर न, भन्दा भने जस्तो मेरो खल्ती नै छैन।
खल्ती नहुनेले गल्ती चाहिँ किन गरे? गल्ती गर्ने बेलामा चाहिँ एक पटक पनि नसोच्ने अनि अहिले खल्ती नै छैन भनेर नाटक गर्ने। खुरुक्क 500 रुपियाँ दिने र उहाँलाई मात्र होइन, जतिजनासँग आमाले हाम्रो बदनाम गर्दै पैसा माग्नु भएको छ सबैलाई बाँड्नुपर्छ, पैसा तयार गरेर हिँड्दा हुन्छ। ल खुरुक्क दिइहालौँ त। यहाँ चाहिँ पैसा पुगेन भने घर गहना घडी के के छ सबै खोलेर बाँड्दै हिँड्दा पनि फरक पर्दैन, दिइहालौँ त।
त्यो घडी त मलाई बुढोले
चुप, पैसा दे खुरुक्क। नाटक गर्ने होइन, अरूको बदनाम गर्नलाई अरूलाई फसाउनलाई अनेक षड्यन्त्र बनाउन सक्ने नटङ्की।
दिनै पर्ने हो र।
अहिले फेरि नाटक होइन नि, फेरि धेरै। 500 रुपियाँ राख्नुहोस्।
मलाई शङ्का त लागेको थियो, यस्तो पो रहेछ चाल, यस्तालाई त तल आउनु पर्छ कान्छी। 250 दिएको थियो, 500 आयो।
आइहाल्छ नि 500। अनि ओइ कान्छी, तिमीले चाहिँ त्यो पैसा हातैमा राखिरहेको छौ त, अनि मेरै गोजीबाट मात्र पैसा तिर्ने तिर्ने भन्छौ, त्यो पैसा चाहिँ के गर्ने तिमी?
सबैलाई डबल दिनु परेपछि पुर्याउनु परेन?
पुऱ्यायौ कति न, ऊ चाहिँ चेपेको चेपै, खालि मेरो गोजीबाट पैसा।
अरे यो के खालको मान्छे होला भने सबैलाई डबल दिने भनेर भन्छ चुपचाप परेर हिँड्नु क्या? किन गरेर राखेको?
ल देऊ न त, देऊ अनि देऊ देऊ लगेर।
अनि तिनीहरूले के बाटो फाल्दै हिँड्नु, त्यहाँ मान्छे भेट्नु परेन?
अहिले मेरो गोजी कटाउन लाउने होला, म त छैन है, म त अब त।
के खालको मान्छे होला?
ओ तेरिका कान्छी, बाटो अप्ठ्यारो छ क्या, लडिन्छ भने।
लडे के हुन्छ त, चुप लाएर हिँड न।
छोड न, म भाग्दिनँ त, कति नै मान्छे नै मारेर के के नै
मान्छे मारेको भन्दा पनि ठुलो गल्ती हो यो। तिमीहरू जस्ताले मान्छे मार्न पनि बेर लाउँदैनौ। पैसाको लागि अरूलाई प्रयोग गर्ने अनि प्रयोग हुने पनि त्यस्तै। यत्रो उमेरको मान्छे के कसले निकाल्यो घरबाट?
घरबाट निकाल्ने चाहिँ कस्तो?
सत्य कुरा बुझ्या छ?
ए कान्छी, के गरे हँ तिमीले? बुढी भएकी सासूलाई अस्ति नै पनि छोरा बुहारीले घरबाट निकाले भनेर रुँदै हिँडेकी थिइन्, अहिले पनि घिसार्दै लिएर हिँड्छौ, के गरे यो?
त्यही त, बुढी भए सासूलाई यसरी दुःख दिन लाज लाग्दैन?
लाज त तपाईँहरूलाई लाग्नुपर्ने हो। सत्य कुरा के हो भन्ने थाहै नपाई बुझ्दै नबुझी मलाई र मेरो श्रीमानलाई गलत बुझिरहनु भएको छ। मेरी सासू कस्तो खालको मान्छे भन्ने कुरा तपाईँहरूलाई थाहा छैन, अनि यो कस्तो खालको मान्छे भन्ने कुरा तपाईँहरूलाई थाहा छैन। बेकारमा हामीलाई गलत बुझ्दै हुनुहुन्छ। यति मात्र भन्नुहोस्, तपाईँले मेरी सासूलाई कति पैसा दिनुभएको छ?
कति पैसा अरे? मैले त जम्मा 5 रुपियाँ दिया हो।
ल यो 10 रुपियाँ राख्नुहोस्। अनि तपाईँले कति दिनुभएको छ?
अब मसँग त पैसै थिएन, के पैसा दिनु, दुई छाक भात खानिदिए नि।
500 दे त।
दुई चाक भातको 500
चुप लगाएर 500 दिएन, डबल दिएपछि 500 पर्दैन।
कस्तो मलाई they they हो, त्यो हातको चाहिँ के गर्ने?
यो हातको अरूलाई दिनु पर्ने, खुरुक्क दे त त्यहाँ। 500 दे भन्दैछु है।
अरूलाई दिने हो यो पैसा।
पैसा त छैन,
होइन तैँले किन मसँग न्यु खोजिराखे? हँ, तँलाई राम्रोसँग थाहा छ नि फेरि मैले के गर्छु भन्ने कुरा।
छैन कि कान्छी?
अहिले भर्खर राख्न दिएको पैसा खै? धेरै मलाई धेरै रिस नउठा, खुरुक्क पैसा दे, नत्र म सिधै तँलाई चौकी पुर्याउँछु नि। घरको गाउँको समाजभित्रको झगडा यहीँ मिलाउने हो कि चौकी पुग्ने हो? ल हिँड्न त, चौकी नै जाउँ, ल हिँड्न त।
होइन कान्छी होइन, त्योबाट मिलाएर देऊ न,
दिन्न भनेको अरूलाई दिनु पर्ने, खुरुक्क दे त, धेरै नाटक नगर।
अरूलाई नै दिने हो नि। दुई छाकै खुवाएको हो र।
दुई छाक हो भनेपछि कस्तो मान्छे होला। ल दुई छाक खुवाएको 500 रुपियाँ। र यति कुरा विचार गर्नु, यो सबै नाटक षड्यन्त्र गरी गरी पैसा उठाउन लाउने नाइके चाहिँ उहाँ हुनुहुँदो रहेछ। हामीले उहाँलाई कहिले पनि घरबाट निकालेको छैन है। यति कुरा चाहिँ एकदम विचार गर्नु र गाउँको अरूले भन्यो भने पनि यही कुरा खबर गरिदिनु सबैलाई। हेर्,
अनि अर्को त त्यो त मेरो पैसा देऊ न, त्यो त उब्रेको त
सबैलाई डबल बाँड्दाखेरि तँसँग जतिखेर ले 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 भनेर मागिरहन्छु, अब चुप लागेर मै दिन्छु। ल
आफू दिने हो कि खाने हो?
कसले खान्छ? म त जस्तो हो खानालाई। चुप लागेर मुन्टी मान्छेलाई रिस उठाउने पनि सीमा हुन्छ नि।
बुढो।
यी बुढीले छोरा बुहारी मिलेर घरबाट निकाले भनेर माग्दै हिँडेका थिइन्। यो सब चाल चल्ने त त्यही भूमिके पो रहेछ त। हेर त अहिले कान्छीले यस्तो गरेर लिएर हिँडेको छ। अब के के गर्ने हो कान्छीले? कान्छी त साह्रै लास्टै कडा हो कि।
अनि यो कान्छी कडा भएको चाहिँ मलाई धेरै फाइदा भयो, किनभने त्यो बुढीलाई दुई छाक गुन्द्रुक र भात खुवाइरहेको थिएँ, ज्याप्पै 500 दिएर गई।
तँलाई त फाइदै भयो नि, आफू त फिर्ता गर्न सक्दिनन् होला भनेर 5 रुपियाँ दिएको यति पो भयो। त्यतिखेर 2000 जति दिन पा भए 4000 भएर आउँदैन थियो।
ल ल अब धेरै रियाल नच, अस्ति दिने बेलामा लोभ गरिहालिस्, अनि यतिखेर रियाल चर के गर्नु। अब ऊ त्यो कान्छीको बारेमा बोल्दाखेरि एकदम सोचेर मात्रै बोल्ने गरौँ है, नत्र यही भूमिकाको जस्तो हाम्रो हालत बनाइदिन्छ।
त्यही त, ल आफ्नो काम गरौँ है यहाँ।
ल ल।
आमै मेरो छोरीलाई भोक लागेको जस्तो छ। माम नरौ न बाबा, नरौ, मम्मी आउनुहुन्छ ल, नरौ ल। कस्तो हो कि त्यति लुगा धुन नि कति टाइम लगाएको भने म जान्छु त्यो लुगा धुन भने पनि नमानेर बाबा छोरीलाई चाहिँ म जान्छु भने बाबा नरौ न सानो, नरौ न, मामा आउनुहुन्छ ल, नरौ हस्, नरौ बाबा। के गर्नु हेर्न तेरी भाउजू त्यति लुगा धुन पनि कति टाइम लगाएको, 15तिर गएको जस्तो लागेको थियो, यतिखेरसम्म आएको छैन भने के गर्ने होला।
दाइ के भयो? त्यो त कहाँ जानुभयो होला त? अनि एकछिन भाउजूलाई नदेख्दा किन यसरी आत्तिनु भएको कि?
म आत्तिएको होइन हो, यहाँ हेर्न छोरी बिचार रोइरहेको छिन्, यसलाई भोक लागेको जस्तो छ। जा त भाउजूले किन त्यति धेरै टाइम लगाएको नि, गएर बुझेर आइहाल्छ, 15 गएको जस्तो लागेको छ, गइहाल्छ।
ए हस् त।
जिस्काउँछ यार, छोरीलाई गाह्रो भइसक्यो, बाबा बस ल, अब मम्मी आइहाल्नुहुन्छ है। नरौ। सन्तोष,
हजुर दाइ।
पँधेरामा भाउजूले कपडा धुँदै रहेछन् भने बरु त्यो कपडा तँ धोइदिए अनि भाउजूलाई त्यो पठाइदिइहाल ल।
हस् दाइ हस्।
ल ल ल छिट्टो पठाइदिए। छोरी नरौ ल, अब अङ्कल जानुभएको छ, मामा आइहाल्नुहुन्छ है। हस् ल, बाबालाई समाउँदै लु।
कान्छी कान्छी सुन न, सुन न, मेरो कुरा सुन न कान्छी, हेर एकैचोटि प्लिज कान्छी, तिम्रो सासूले सबैबाट लिएको पैसा डबल डबल तिरेर मसँग भएको पैसा सबै सक्दिसक्यौ तिमीले।
मलाई केही सुन्नु छैन, चुप लागेर हिँड।
अब त मलाई घर पठाइदेऊ न, छोडिदेऊ न कान्छी प्लिज, मलाई लास्टै गाह्रो भइसक्यो क्या।
अरूलाई गाह्रो पार्न खोज्ने मान्छेलाई कहिले सजिलो हुन्छ? कहिल्यै पनि सजिलो हुँदैन। अब मैले छोड्ने भनेको अझै एउटा काम पुरा गरेर मात्रै हो, त्यसैले चुपचाप मैले जहाँ लान्छु त्यही जाने।
अब कहाँ जाने त, कहाँ?
चुप लागेर हिँड्न थाहा भइहाल्छ नि।
होइन होइन बुहारी, सुन न मेरो कुरा सुन।
हिँड्नुहोस् त आमा, हिँड्नुहोस्।
तिमीले अब सागरलाई के के कुरा भनिदिने हौली, झन् मलाई मार्छ त्यसले। मैले जे जे गरे पनि त्यो कुरा सागरले नगरिदेऊ है, बिन्ती छ मेरो।
आमा भन्छु कि भन्दिनँ मलाई थाहा छ के। तपाईँ अहिलेदेखि नडराउनुहोस् न। गल्ती गर्ने बेलामा डराउनुहुन्न, अनि गल्तीको सजाय पाउँछु कि भनेर चाहिँ यसरी डराएर हुन्छ? हेर्नुहोस्, मान्छेहरूले गल्ती गर्नु अगाडि सोच्ने, त्योभन्दा अगाडि डराउने हो। गल्ती गरिसकेपछि त सजाय त भइहाल्छ त्यो अनुसारको।
बाबु
आमा, भाउजू, आमालाई तपाईँले कहाँ भेटेर लिएर आउनुभयो?
के भइरहेको छ यहाँ? के ठिक छैन क्या हो?
बाबु ठिक हुनलाई त मान्छे ठिक हुनु परेन, अब मान्छे ठिक नभएपछि अरू के ठिक हुन सक्छ र यहाँ?
खासमा भएको चाहिँ के हो भाउजू?
के भएको भन्नु, म सबै कुरा तपाईँलाई पछि भन्छु। हेर्नु न, छोरीको कपडा नै मैले हाम्रो बारी छेउको चौरमा छोडेर आएकी छु, लिएर आउनु, घरमै कुरा गरौँ। ल जाउँ जाउँ जाउँ, हिँडिहालौँ त।
फेरि के चाहिँ गर्यो होला नि त आमाले?
होइन कान्छी साँच्चै गल्ती हो नि त बुढो। होइन तिमीले यो के गरे कि? अनि तपाईँ यहाँ किन आउनुभएको?
बुढा उहाँ आउनु भएको होइन, मैले जबरजस्ती यसरी समातेर लिएर आएकी हुँ, नत्र उहाँ त घरमा नआइकन बाहिर बाहिर अरू नै कुनै खेती गरेर बस्न थाल्नु भएको रहेछ। ऊ अनि नाइके चाहिँ उहाँ हुनुहुँदो रहेछ। उहाँहरूले हामी दुईजनाको बदनाम गर्दै हामीले यो घरबाट निकाल्यौँ भनेर सारा गाउँलेहरूको अगाडि हाम्रो बेइज्जत गरेर आमालाई पीडित बनाएर पैसा उठाउँदै हुनुहुँदो रहेछ। धन्न मैले समयमा उहाँहरूको कुरा सुनेर मैले उहाँहरूलाई यहाँसम्म लिएर आएकी छु।
म यो के सुन्दैछु? मैले तपाईँलाई मेरो आँखाको वरिपरि नबस्नुहोस्, यो घर यो गाउँ छोडेर टाढा जानुहोस् भनेर भनेको थिएँ कि थिइनँ?
भनेको थिएँ बाबु, तर म गएको पनि थिएँ। मलाई भूमिका नानीले
भूमिका जतिखेर नि भूमिका भूमिका, के भूमिका नानी? हेर्नुहोस् है काकी, मलाई तपाईँले धेरै अप्ठ्यारोमा पारिसक्नुभयो, अब योभन्दा अप्ठ्यारोमा नपार्नुहोस्।
सागर बाबु, मैले त्यस्तो केही नराम्रो गरेको छैन है। अब काकीले मलाई छोराबुहारीले घरमा बस्न दिएनन्, मेरो खाने ठाउँ छैन, बस्ने ठाउँ छैन, जाने ठाउँ छैन भनेको भएर मैले मेरो घरमा बस्न मात्र दिएको है। है कान्छी है, म अब घर जान्छु नि है।
है यति सजिलै घर पठाउनलाई मैले यहाँसम्म लिएर आएको हुँ। बुढा हेर्नुहोस्, मैले यिनलाई यहाँसम्म किन ल्याएको भनेर तपाईँलाई पनि अचम्म लागिरहेको होला। दुईजना मिलेर हाम्रो बदनाम गर्दै गाउँभरिका मान्छेहरूसँग पैसा उठाइराखेका रहेछन्। हेर्नुहोस् त, मैले नभेटेको भएदेखि सबैको नजरमा हामी त यति गिर्थ्यौँ कि त्यो म सोच्न पनि सक्दिनँ। मैले उहाँलाई अराई अराई उहाँले बिजोग देखाएर अनेक नाटक गरेर उठाउनु भएको पैसा सबै गाउँलेहरूलाई फिर्ता गरिदिइसकेँ। अब बाँकी रह्यो उहाँलाई कसरी सजाय दिने भन्ने कुरा। त्यसैले मैले हजुरको अगाडि ल्याइदिएकी छु। अब उहाँलाई उहाँको गल्ती अनुसारको सजाय दिनको लागि प्रहरी बोलाएर कानुन अनुसार सजाय दिने हो कि अब गाउँघरको मान्छे एकचोटिलाई छोडिदिउँ भनेर छोडिदिने हो? तपाईँ आफै भन्नुहोस्। अब मैले छोडिदिएँ भने किन छोडिदिएँ, यहाँ ल्याएको भए हुन्थ्यो भन्नु होला कि भनेर यहीँसम्म ल्याइदिएँ कि मैले।
एकचोटिलाई माफ गरिदिइहाल्नुहुन्छ नि सागर बाबुले। फेरि यो गाउँमा सागर बाबु जस्तो बुझ्ने मान्छे पनि त कोही छैन। मलाई एकैचोटिलाई सागर बाबु।
चुप लाग्नुहोस् तपाईँ। अरूको घरमा अलिकति समस्या पर्यो भन्दैमा त्यसको फाइदा उठाउँदै यसरी अरूको चरित्र हत्या गर्दै हिँड्ने तपाईँ जस्तो मान्छेलाई म यत्तिकै छोड्दिनँ। म अहिले नै प्रहरीलाई खबर गरेर तपाईँले गरेको गल्ती अनुसारको सजाय दिलाएर छोड्छु, बुझ्नुभयो?
सागर बाबु, सागर बाबु, बिन्ती छ, एकचोटिलाई मलाई माफ गरिदिनु सागर बाबु।
फोन छोड्नु, फोन दिनु न।
यस्तो नाइ नाइ, यस्तो नगरिदिनु। हेर्नु, म जेल गएको कुरा मेरो श्रीमानले थाहा पाउनुभयो भने हाम्रो त सम्बन्धै बिग्रिन्छ, मलाई घरबाट निकालिदिनुहुन्छ। मैले त हजुरकी आमाले मलाई छोराबुहारीले घरबाट निकाल्दै मेरो जाने ठाउँ कहीँ भएन भनेर पैसा मागेको मागेको गर्नुभयो। अनि मसँग नि पैसा थिएन, श्रीमानले पठाउनु भएको थिएन, त्यही भएर एउटा आइडिया मात्रै दिएको बाबु। बिन्ती छ, मलाई यस्तो नगर्नुहोस्। एकचोटि मलाई माफ गरेर मेरो घरबार बिग्रिनबाट बचाइदिनुहोस् सागर बाबु। अनि एउटा कुरा विचार गर्नुहोस्, यो सब हुनुमा तपाईँको आमाको ठुलो हात छ। अब मैले तपाईँले यसो गर्नु, यसरी पैसा माग्नु भनेको बेला हुँदैन, मेरो छोराबुहारीको म बदनाम गर्दिनँ, यस्तो आइडिया दिएर हुन्छ भन्नुभएको भए मेरो के लाग्थ्यो र, हो कि होइन भन्नुहोस् त। अब उहाँले नि हुन्छ ल म धेरै पैसा कमाउँछु, छोराबुहारीको अगाडि देखाउँछु भन्न थाल्नुभयो। अनि मैले त आइडिया दिएको मात्रै हो बाबु।
अब तपाईँको जन्म दिने आमा नै तपाईँहरूको शत्रु भएर लागि परेपछि मलाई सजाय दिएर के पाउनुहुन्छ? यदि सजाय नै दिएर सुधार्नु छ भने आफ्नो आमालाई दिनुहोस् अनि आमालाई नै सुधार्नुहोस्। म त आज दिनभरि कान्छीले दिएको सजायले सुध्रिसकेँ। ल बाबु, अब बाँकी कुरा के के गर्नुपर्ने छ आफ्नै आमासँग गर्नुहोस्, म चाहिँ लाग्छु। लिनुहोस् फोन।
देख्नुभयो त, आफ्ना घरका परिवारहरू एक आपसमा मिलेर बस्न नसक्दाखेरि बाहिरका मान्छेहरूले कसरी हेप्छन्, कसरी फाइदा उठाउँछन्। उसको गल्ती हुँदा हुँदै पनि उल्टो तपाईँको छोरालाई कसरी भनेर गयौँ। अब तपाईँको छोराले न तपाईँलाई कुनै सजाय दिलाएर खुसी भएर बस्न सक्नुहुन्छ, न तपाईँ आफ्नो गल्ती महसुस गरेर कहिले सुध्रिन सक्नुहुन्छ। आफूले जन्म दिएका आफ्ना छोराहरूलाई अनि बुहारीलाई दुखी बनाएर बुहारीको छोराको बदनाम गरेर तपाईँ यो के गर्न खोज्दै हुनुहुन्छ आमा? हेर्नुहोस्, तपाईँ आमा हो, आमा। आमा भएर यो सब गर्न सुहाउँदैन। घरको मुली आमा नै यस्तो भएर हिँडेपछि यो घर कस्तो बन्छ होला आमा, विचार गर्नुभएको छ?
कान्छु छोडिदियो, यस्तो कुरा उहाँले कहिले पनि बुझ्नुहुन्न। उनीहरू त मान्छे भए पो बुझ्नु। मान्छेको रूप धारण गरेको पशुलाई जति भने पनि लाग्दैन। मैले तपाईँलाई पटक पटक भनिसकेँ, मेरो आँखाको वरिपरि नबस्नुहोस्, कतै टाढा जानुहोस् भनेर। मलाई त अलिअलि माया पलाइसकेको थियो। मैले भनेको मानेर यो घर यो गाउँ छोडेर कतै टाढा जानुभएको छ भनेर। तर तपाईँको यो हरकतले मलाई तपाईँप्रति झन् धेरै घृणा उत्पन्न भएको छ। त्यसैले तपाईँ एक सेकेन्ड पनि यहाँ नबस्नुहोस् त, गइनुहोस् यहाँबाट, जानुहोस्।
छोडिदिनुहोस् बुढा, नराखेर कहाँ पठाउने भन्नुहोस् त। तपाईँले त मामा घर जानुभएको छ भन्नुभएको थियो, त्यसैले म चुप लागेर बसेकी। तपाईँले आमालाई त्यसरी पठाएर ठिक गर्नु भएन। अब उहाँलाई लास्ट एक मौका दिउँ। यो सब भइसकेपछि न सुध्रिनु पो हुन्छ कि? बिन्ती छ बुढा, रिसाउने उहाँलाई यहाँबाट जानुहोस् भन्ने काम नगरौँ। उहाँलाई निकाल्नु भनेको तपाईँ दुखी हुनु हो अनि हाम्रो बदनाम हुनु हो। आमालाई घरबाट निकालेर आफू पनि दुखी हुने अनि गाउँभरि आफ्नो बदनाम हुने, यो सबबाट भोलि पर्सि हाम्रा सन्तानहरू ठुलो भएर के सिक्छन्? त्यसैले सकेसम्म हामीले उहाँलाई माफ गरिदिनु र उहाँलाई सुधार्ने कोसिस गर्नु नै ठिक हो।
दाइ छोडिदिनुहोस् अब। अस्ति नै तपाईँले आमालाई घर छोडेर जानुहोस् भनेको कारणले गर्दा आज यस्तो घटना घट्यो। तपाईँले नपठाउनु भएको भए आज यस्तो घटना घट्दै घट्दैन थियो नि। फेरि पनि तपाईँले आमालाई पठाउनु भयो भने कहाँ गएर झन् अर्को उपद्रव मचाउनुहुन्छ। त्यही भएर आमालाई यहीँ बस्नुहोस् भन्नु, कहीँ पनि जान नदिउँ, घरमै थुनेर राखिदिउँ।
हुँदैन सन्तोष, हुँदैन। हामीले भनेको उहाँले कहिले पनि टेर्नुहुन्न। फेरि यस्ता मान्छेलाई 24 घन्टा घरभित्र थुनेर राख्ने कुरा पनि त भएन। त्यसैले यस्ता बिग्रेका मान्छेलाई हामीले यो घरमा राख्दैनौँ।
देख्नुभयो छोराको मन कति धेरै दुखेको छ। पहिला पहिला तपाईँले जति गल्ती गरे पनि आमा हुन् माफ गरिदिनुपर्छ भन्ने मान्छे अब मैले माफ गरिदिनुहोस् भन्दा पनि ऊ यसरी रिसाएर हिँड्ने भइसक्नुभयो। मेरो तर्फबाट चाहिँ यो अन्तिम मौका हो तपाईँलाई, सक्नुहुन्छ भने सुध्रिनुहोस्।
बाबु छोरा
नभन्नु मलाई छोरा, आफूलाई त्यति धेरै माया गर्ने छोराको यसरी बदनाम गर्दै हिँड्नु भएको छ। पछि गएर मलाई नि त्यस्तै गर्ने त होला नि। आजभोलि त तपाईँको अनुहार पनि हेर्नु मन लाग्दैन मलाई, घिन लागेर आउँछ मलाई त।
सीताराम सीताराम, म के गराउने?
हेलो,
हेलो, के गर्दैछौ तिमी?
घरतिरै बसिरहेको छु। अनि तपाईँ के गर्दै हुनुहुन्छ?
के गर्नु नि, गम्भीर सोचमा डुबिरहेको छु।
ल, के भएर त्यस्तो गम्भीर सोचमै डुब्नु पर्ने?
के हुनु नि, तिमीलाई पो सजिलो छ त। बिहे गरेर गएपछि बुढाले पालिहाल्छन् भनेर ढुक्क भएर बस्न सकेका छौ। तर आफूलाई त बिहे गरेर ल्याएपछि कसरी पाल्ने भनेर तनाव छ। घरमा पनि देशको अवस्था यस्तो छ कान्छा, म विदेश जानुपर्छ भन्ने जस्तो कुरा निस्केको थियो। त्यही भएर तिमीसँग सल्लाह गरौँ कि भनेर फोन गरेको। के गरौँ, विदेश जाउँ?
ल, कस्तो कुरा गर्नुभएको? तपाईँ विदेश जानुभयो भने म चाहिँ यहाँ कसरी एक्लै बस्नु?
विदेश गएका लाखौँ श्रीमानका श्रीमती जसरी बसिरहेका छन् त्यसै गरी बस्ने नि।
कसरी बस्नु? हाम्रो घरभन्दा तलको एकजना दाइ विदेश जानुभएको थियो, उहाँको बुढी त अर्कैसँग टाप कसिदिनु भएछ।
ए भनेपछि म विदेश गएँ भने तिमी चाहिँ पहिलो जान्छौ?
मैले त्यस्तो भन्न खोजेको होइन, तपाईँ आफैले अरूको बुढीहरू जसरी बसिरहेका छन् त्यसरी बस भन्नुभयो, अनि त्यही भएर भनेकी नि।
अनि तिमीले चाहिँ तिम्रो गाउँको दाइको बुढी पहिला गएको मात्रै देख्यौ? कति दिदी बहिनीहरू आफ्नो बुढा विदेश गइसकेपछि आफ्नो बालबच्चा हुर्काएर आफ्नो सासू ससुराको हेरचाह गरेर घरबार सबै सम्हालेर 4-5 वर्षसम्म आफ्नो बुढाको बाटो हेरेर बसेको चाहिँ देखिनौ? नराम्रो मात्रै देख्ने?
खै हाम्रो गाउँमा त बुढो विदेश गएपछि कोही पहिला जाने, कोही अर्कैसँग झाडीमा भेटिने, कोही बुढोले कति धेरै मेहनत गरेर पठाएको पैसा अर्कैलाई खुवाउने, बुढोको बिजोग पारिदिने, त्यस्ता त्यस्ता मात्रै छन्। अब आफ्ना आँखा अगाडि जे देखिन्छ त्यही भन्ने त हो नि मैले।
भनेपछि मैले तिमीलाई बिहे गरेर चाहिँ विदेश जानु हुँदैन। तिमीलाई बिहे गर्नुभन्दा अगाडि नै विदेश जानुपर्छ जस्तो लागिरहेछ मलाई त।
किन?
किन हुनु नि, अब तिमीसँग बिहे गरेर जाउँला, अनि भर्खर भर्खर बिहे गरे बुढी हो भनेर तिम्रै नाममा पैसा पठाउँला, अनि त्यो पैसा चाहिँ तिमीले अर्कै केटालाई खुवाउली, अनि त्यहीसँग पहिला जाउली, अनि मेरो बिजोग हुँदैन? बिहे गर्नुभन्दा अगाडि नै गएँ भने त कमाएको जति सबै पैसा बुवा आमाको नाममा पठाउँछु, बुवा आमाले त्यो पैसा जोगाएर राखिदिनुहुन्छ, अनि पछि विदेशबाट आएपछि तिमीसँग त्यही पैसाले बिहे गर्छु अनि भविष्य सुन्दर बनाउँछु। अनि आफूसँग अलिअलि पैसा भयो भने त गाउँमा आएर केही सिप सिकेर काम गरेर हुन्छ कि खेतीपाती नै गरेर हुन्छ कि केही न केही गरेर त बस्न सकिहालिन्छ नि।
भनेपछि तपाईँलाई मेरो अलिकति पनि विश्वास रहेनछ होइन त?
तिमीले कुरै त्यस्तै त्यस्तै गरेपछि मैले कसरी विश्वास गर्न सक्छु त? तिमीले अरूको बुढी जे जस्तो भए पनि म चाहिँ त्यस्तो होइन, म घर सम्हालेर बस्छु, तपाईँको बुवा आमाको ख्याल गर्छु, कमाउने उमेर यही हो, जानुस् विदेश भनेको भए पो जानु त। खालि तिमी बाङ्गो बाङ्गो कुरा गर्छौ। अनि ल अब हाम्रो केही वर्ष चाहिँ बिहे हुँदैन है, म विदेश जाने तयारी गर्छु, विदेश गएर टन्न कमाएर लिएर आउँछु, अनि भव्यसँग बिहे गरौँला है।
के नचाहिँदो कुरा गर्दै हुनुहुन्छ तपाईँ? चाँडोभन्दा चाँडो बिहे गर्ने भनेर छुटेको होइन हामी, अहिले फेरि बिहे नगर्ने कुरा गर्दै हुनुहुन्छ। अबको 1-1.5 महिनापछि त मेरो बिहे गर्ने उमेर पुग्छ, त्यसपछि त बिहे गर्ने हो। तपाईँ विदेश जानु भएर अर्कै केटीसँग लभ परेर त्यहीसँग बिहे गर्नु भएर मलाई बिर्सिनु भयो भने त?
बिर्सिन्न हो बिर्सिन्न, मर्छु मर्छु भन्दै मेरो पछि लाग्ने, थाङ्ना कोची कोची त्यस्तो नाटक देखाउने मान्छेलाई म कहीँ बिर्सिन सक्छु होला त?
नाइ, तपाईँले मलाई बिर्सिनुहुन्छ, त्यसैले म तपाईँलाई कुनै पनि हालतमा विदेश जान दिन्न।
हेर, मेरो पनि कहाँ रहर थियो र विदेश जाने। म त चाहन्थेँ तिमीसँगै बिहे गरौँ, आफ्नै देशमा रमाएर बसौँ भनेर। के गर्नु, बाध्यताहरू धेरै छन्। घरै बस्छु, मेरो बुढीलाई छाड्दिनँ भनेर घरै बस्दा मेरो दाइको दुई दुईवटा घर बिग्रियो। अहिले झन्डै झन्डै उमेर ढल्किन लागिसकेपछि दाइ कमाउनलाई भनेर सहर पस्नु भएको छ। त्यसैले म बेलैमा कमाउन गयो भने पछि तिमी र म त छुट्नु पर्दैन नि। हेर, यस्तो कुरा मलाई बुवाले धेरै सम्झाइसक्नुभयो, त्यसैले मैले विदेश जाने नै निर्णय गरेँ। तिमी मलाई पर्खेर त बस्छौ नि है?
थाहा छैन मलाई।
हेलो हेलो, हेर रिसाएर फोनै काट्दी। हुन त मैले यस्तो सिरियस कुरा फोनमा भन्नु हुँदैन थियो, के गर्ने होला।
छोरी, के भयो तँलाई? किन रोएकी?
कान्छाले मसँग बिहे नगर्ने रे, विदेश जाने रे।
होइन, के अचम्म सुन्दैछु म? के तालको केटो रहेछ त्यो? झन् मैले यहाँ तेरो बिहे गर्ने भनेर सबै तयारी गरिसकेँ, तँलाई बिहे नगरी विदेश जान्छ अरे त्यो?
खै बाबा, बिहे गरेपछि मैले तिमीलाई कसरी पाल्नु? घरमै बुढी रुँगेर बस्दा दाइको पनि घरबार बिग्रियो रे, त्यही भएर विदेश जान्छु भनेर भनिरहेको छ।
भनेपछि उसले राम्रै सोचेर विदेश जान खोज्या रहेछ। बिहे गरेपछि धेरै जिम्मेवारी बढ्छ भनेर विदेश जान खोज्या होला। तर तँ चिन्ता नगर, म बिहे गरेर मात्र विदेश जानु भनेर भन्छु। यदि बिहे नगरिकन विदेश गयो भने तिमीहरूको सम्बन्ध पनि के हुने हो? टुङ्गो छैन। तर बिहे गरेर विदेश गयो भने पछि पैसा सैसा पनि तेरै नाममा पठाउँछन्। अब तैँले पनि आफूले मनले चाहेको मान्छेसँग बिहे गर्न पाउँछस्, ढुक्क हुन्छ।
मैले पनि त्यही भन्न खोजेको हो बाबा, तर उहाँले अलिक गलत बुझ्नुभयो।
त चिन्ता नगर छोरी, एकचोटि फोन गरेर बुवालाई भेट्न घरमै आउनु रे भनेर भन्, म सम्झाउला, म कुरा बुझाउला, भएन?
हस् बाबा।
ल जा, ल जा जा, फोन गर्दा।
ओ रुन्ची, अझै रोइरहेछौ क्या हो?
रुवाएपछि रुनु परिहाल्यो नि। अनि सुन्नुहोस् त, बाबाले एकचोटि तपाईँसँग भेटेर कुरा गर्छु भन्नुभएको छ, हाम्रो घर आउनुहोस् रे।
किन हो, के कुरा गर्नु अब?
जे कुरा गर्न भए पनि आउनु रे क्या।
ल ल ल, म भोलि आउँछु है त।
हस् हस्।
बुढा छोरी निदाकी हुन्?
भर्खर नै है,
छोरीको कपडा कुन झोलामा हाल्नुभयो?
यसमै हाल्दैछ, अलिकति अलिकति पठाउनु बाँकी छ।
यस्ता यस्ता घटना घटे बुढा, यो कुराले हजुरलाई कति तनाव भइरहेछ मलाई थाहा छ। तर पनि आमा अबदेखि यस्तो हुँदैन मबाट भनेर माफ मागिराख्नु भएको छ। भोलि सहर जाँदा आमालाई लाने कि नलाने?
नलाने।
तर बुढा, यत्रो घरमा आमालाई एक्लै छोडेर जाँदा आमालाई कति गाह्रो हुने होला। गाउँमा पनि राम्रो गर्ने कोही छैन।
ए बुढो, अनि राम्रो गर्नलाई त उहाँले त राम्रो व्यवहार गर्नु पर्यो नि। हामीले राम्रो गरेको होइन, उहाँले हामीलाई कस्तो गर्नु थाहा छ त सबै कुरा।
के गर्ने त है बुढा, बाबु पनि हामी सँगै जाने भन्नुहुन्छ। बाबु यहीँ बस्दिनु भए पनि यसो आमाको रेखदेख गर्ने मान्छे हुन्थ्यो। अब तिनैजना गएर बुढी मान्छेलाई एक्लै छोड्दा देख्नेले पनि के भन्लान्? यसै त तपाईँको जताततै बदनाम गर्नुभएको छ आमाले। के गर्ने, लैजाउँ के?
बुढो, मैले अघि नै भने होइन नलाने भनेर। योभन्दा अगाडि हामीले आमालाई सँगै लाँदा, हामी सँगै बस्दा आमाले तिमीमाथि म नभएको बेला कस्तो कस्तो व्यवहार गर्नुभयो कि सबै बिर्स्यौ? नलाने भनिसके त।
अब के नराम्रो गर्नुभयो भनेर सधैँ हामी आमालाई यसै गरी रिस गरिरहने, रिसाइरहने, अब के गर्ने त भने आमा त फेर्न मिल्दैन।
अब सुधार्न खोजेकै हो, माया गरेकै हो, कहिलेकाहीँ डर पनि देखाएको हो, जे गर्दा पनि नभइसकेपछि के हामी चाहिँ अनि जिन्दगीभरि तनावमै बसिरहने त? त्यही भएर आमा यहीँ बस्नुहुन्छ, हामी जाने ल। अब भोलि बिहानै हिँड्नुपर्छ, सुत्न ढिलो हुन्छ ल। लिउ त यो ब्याग, सुत्नुपर्छ अब हामी। सुत है। किन ठुस्स परेको भने आमालाई नलाने हो कि बुढो है। अब सुतौँ ल।
सन्तोष, भोलि तेरा दाई भाउजू त सहर जान लाग्यो हो कि जस्तो कुरा पो गर्दै थिए त, जान लाग्यो हुन् त बाबु?
हो, दाइ भाउजू मात्र होइन, भोलि म पनि जाँदैछु।
अब तिमीहरू तिनैजना सहर गएपछि मलाई यहाँ कसले हेर्छ?
गाउँलेले हेरिहाल्छ नि तपाईँलाई।
यस्तो कुरा नगर छोरा।
यस्तो कुरा नगरेर कस्तो कुरा गर्ने त? मलाई तपाईँसँग बोल्न मन छैन, तपाईँ सुत्न गइहाल्नुहोस्।
बाबु, मबाट ठुलै गल्ती भएकै हो, मैले माफी मागिसके त।
तपाईँको कामै माफी माग्ने, गल्ती गर्ने त हो नि। मैले गल्ती गर्नुहुन्न भन्ने कुरा कहिले बुझ्नु भएन। गल्ती पनि सानो गरे त हुन्थ्यो। राइट, मलाई तपाईँको अनुहार हेर्न मन छैन, तपाईँ गइहाल्नुहोस्।
कसरी जाँदो रहेछ त सागरले मलाई एक्लै छोडेर। रोइ कराई गरेर जसरी भए पनि म त्यसकै पछि लाएर गई छोड्छु। यो गाउँमा म एक्लै कसरी बस्नु, के खानु मैले? उज्यालो त होस् न।
के सोचेर बस्नु भएको? जानुहोस् भनेको सुन्नु भएन?
सबैजनाले मलाई एक्लै यहाँ छोडेर गएपछि म कसरी बस्छु यो घरमा एक्लै? म पनि तिमीहरूसँगै जान्छु बाबु, मलाई पनि लिएर जानु सहरमा। म तिमीहरू बिना यहाँ एक्लै बस्न सक्दिनँ।
तर हामी तपाईँसँग बस्न सक्दैनौँ। तपाईँको व्यवहारको कारणले गर्दा आज म तपाईँलाई छोडेर जान बाध्य भएको हुँ। तपाईँलाई हाम्रो माया नपचेको होइन त? अब तपाईँ जीवनभर एक्लै बस्नुहोस्, बल्ल तपाईँलाई परिवारको महत्त्व के हो, छोरा बुहारीको महत्त्व के हो भन्ने कुरा थाहा हुन्छ। जाउँ हामी।